बिहान बनेर आऊ रवि। जनताको सपना भरोसा खरानी बनेको देखे यी नयनले, जनताको सपना भरोसा खरानी बनेको देखे यी नयनले, ती पीडामा मलहम लगाउन इमान स्वाभिमान बनेर आऊ रवि। कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि। ए शोषक समान्ती हो खबरदार, ए शोषक समान्ती हो खबरदार, रवि भित्र कैयौँ रवि जन्मिसके। ए शोषक समान्ती हो खबरदार, रवि भित्र कैयौँ रवि जन्मिसके। सत्यता जुर्मुराइसक्यो दुष्टको शिर उडाउने बाण बनेर आऊ रवि। कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि। कैयौँ कैयौँ सत्ता बितिसक्यो हत्यारा बलात्कार जहीँको त्यही छन्, कैयौँ सत्ता बितिसक्यो हत्यारा बलात्कारी जहाँको त्यही छन्। ती बलात्कारी हत्यारा भ्रष्टाचारीको चिहान बनेर आऊ रवि, चिहान बनेर आऊ रवि। कालो अन्ध्यारो बस्तीमा स्वर्णिम बिहान बनेर आऊ रवि। जय घन्टी, जय घन्टी, जय घन्टी। Thank you so much.
धन्यवाद। सञ्चारकर्मी साथीहरू, यहाँहरूको धैर्यताप्रति म नमन गर्न चाहन्छु। मलाई थाहा छ राजीवजीसँग यहाँहरू थुप्रै जिज्ञासाहरू राख्न चाहनुहुन्छ। त्योभन्दा अगाडि हामीसँग केही नामहरू छन्। मलाई त्यो नाम दिँदैन त, मलाई दिँदैन त पहिला नाम। राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि समाहित हुने नामहरू सिर्फ केन्द्रीय कार्यालयको प्राङ्गणमा मात्र होइन, देशैभरि यो प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ। त्यसै गरी आज अर्को नाम छ हामीसँग, महेश तुलाचनजी बागलुङबाट हुनुहुन्छ। महेश तुलाचनजी, उहाँलाई पनि एकचोटि स्वागत गरौँ। र सञ्चारकर्मी साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि धेरै सञ्चारकर्मी साथीहरू राजनीतिक नेतृत्व सम्हाल्दै जोडिनु भयो भन्दै गर्दाखेरि यहाँहरूले एउटा कुरा चाहिँ स्पष्ट आम जनतामाझ पुर्याइदिनुपर्छ। सञ्चार जगतको जिम्मेवारी पनि बोकेर राजनीतिक क्षेत्रभित्र जिम्मेवारी लिन पाइँदैन। आज सञ्चार जगतबाट बिट मार्दै, आफ्नो जिम्मेवारी बिट मार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेतृत्व सम्हाल्न जोडिनुभएका राजीवजीले पनि आफ्नो सञ्चार जगतको त्यो जिम्मेवारीको बिट मार्नु भएको छ। त्यसकारण जति पनि सञ्चारकर्मी साथीहरू र जुन जुन पेसामा जोडिनु भएको थियो, अरू नेतृत्वमा जोडिनुभएका साथीहरू, उहाँहरूले आफ्नो त्यो पेसा र त्यो जिम्मेवारीको बिट मारेर त्यसपछि नेतृत्व जिम्मेवारी सम्हाल्नु भएको हुँदा यहाँहरूले एउटा सूचना चाहिँ स्पष्ट रूपमा आम जनतामाझ पुर्याइदिन अनुरोध गर्न चाहन्छु कि सञ्चारकर्मी बन्नुहोस् कि नेतृत्व सम्हाल्नुहोस्। त्यसै गरी आज राजीवजीले हामीमाझ आफ्नो सञ्चार जगतमा यति लामो त्यो अनुभवलाई बिट मार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेर नेपाली जनताको त्यो नेतृत्व सम्हाल्ने गरी यहाँहरूमाझ आफ्नो प्रण गरिसक्नु भएको छ। त्यो।